नेपालको इतिहासमै पहिलो पटक एउटा आन्दोलनको बिमा दाबी लगभग 30 अर्ब रुपियाँ भन्दा बढी पर्ने देखिएको छ। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा सिंहदरबार, प्रधानमन्त्री कार्यालय, सांसद भवन साथै थुप्रै सरकारी भवनहरू क्षति पुगेको छ भने निजी क्षेत्रको होटल, सुपरमार्केट र अटोमोबाइल सोरुमहरूमा पनि ठूलो क्षति भएको छ। प्राय कुनै पनि सरकारी भवन सम्पत्तिको बिमा भएको पाइएको छैन। यसले सरकारलाई पनि पाठ सिक्ने बेला आएको छ बिमाको महत्त्व कति छ भन्नेमा। त्यस्तै प्राय सबै निजी क्षेत्र, सुपरमार्केट, होटल व्यवसायको भने बिमा रहेको पाइएको छ। अब निजी क्षेत्रका कहाँ कहाँ क्षति भयो र कति बिमा दाबी पर्न सक्छ त त्यो विवरण हेरौँ। भाटभटेनीको 28 शाखामध्ये 21 शाखामा क्षति पुगेको छ, जसको 16वटा शाखाको बिमा दाबी आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा गरेको थियो। सो बापत लगभग 2 अर्ब माथिको बिमा दाबी पर्ने अनुमान गरिएको छ। त्यस्तै हिल्टन होटलको बिमा ओरिएन्टल इन्सुरेन्समा रहेको पाइएको छ, जसको 6 अर्ब माथिको बिमा दाबी पर्ने अनुमान गरिएको छ। त्यस्तै सिजी ग्रुपको बिमा दाबी 5 अर्ब माथिको हुने अनुमान गरिएको छ, जसको सतुङ्गल स्थित इलेक्ट्रोनिक्स कारखाना, गोदाम, सिजी मोटर्स थुप्रै सोरुम र सिजी ग्रुपका अध्यक्ष विनोद चौधरीको निजी निवासमा समेत तोडफोड, लुटपाट र आगजनी भएको छ। त्यस्तै Chandragiri cable car, NCL headquarter, Kantipur टेलिभिजनको भवन र अन्य धेरै अटोमोबाइल कम्पनीको सोरुमहरूमा पनि धेरै क्षति भएको पाइएको छ, जसको पूर्ण विवरण आउन अझै बाँकी छ। अब हजुरहरूलाई लाग्न सक्छ यत्रो दाबी भुक्तानी गर्दा इन्सुरेन्स कम्पनी डुब्छ त? यसको सामान्य जवाफ हो, डुब्दैन। अब थोरै बिमा दाबी कसरी हुन्छ र किन बिमा कम्पनी डुब्दैन भन्ने बारेमा छोटो र स्पष्ट तरिकाले बताउँदैछु। कुनै पनि बिमा कम्पनीले बिमाको पुरा जोखिम आफूले मात्र लिएको हुँदैन। बिमाको पनि बिमा गर्ने अर्को पुनर्बिमा कम्पनी रहेको हुन्छ। जसअनुसार नेपाली बिमा कम्पनीले हाल हुलदुङ्गा बिमा बापत 35% जोखिम आफूले र 65% पुनर्बिमा कम्पनीले जोखिम बेहोरेको देखिएको छ। अब यो भनेको कस्तो हो त भन्दा कुनै एउटा बिमा रहेको भवन क्षति भई 1 लाख दाबी पर्न आएमा 35% रकम अर्थात् 35,000 बिमा कम्पनीले र 65% रकम अर्थात् 65,000 पुनर्बिमा कम्पनीले बेहोरेर दाबी दिने गर्दछ। यसको लागि सुरुमै बिमा कम्पनीले निश्चित रकम पुनर्बिमा कम्पनीलाई जोखिम वहन गरे बापत दिएको हुन्छ। साथै पुनर्बिमा कम्पनीले पनि चेन रुल मार्फत विभिन्न विदेशी पुनर्बिमा कम्पनीमा जोखिम बाँडेको हुन्छ। यस्तै जानकारीमूलक भिडियो हेर्न हामीलाई सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।